Hello everyone, welcome back to Mister Thakle Vlog। र सम्पूर्णलाई फेरि पनि welcome गर्न चाहेँ मेरो नयाँ भिडियोमा। र आजको भिडियो पनि मेरो सधैँ चाहिँ आफ्नै कोठाबाट स्टार्ट भइरहेको छ र तर आज स्टार्टिङमै अलिक अर्को किसिमको हुनेछ यो भिडियो, किनभने तपाईँहरूलाई मैले केही देखाउन आँटेको छु। सो त्योभन्दा पहिले तपाईँहरू च्यानलमा नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया देखाइदिनु होला। र अझ सरप्राइज तपाईँहरूलाई देखाउँदैछु, देखाउँ कि नदेखाउँ म? आँखा लागेर फेरि बर्बाद हुन्छ भन्ने डर, नदेखाउँ भन्दाखेरि देखाउनलाई किनेको, देखाउँ भन्दाखेरि आँखा लागेर छिटो बिग्रेला, भत्केला, च्यातिएला भन्ने डर, देखाउँ भने ए नदेखाउँ भने देखाउनलाई किनेको। सो त्यसैले तपाईँहरूलाई म फ्ल्यास हान्न गइरहेको छु मेरो वान एन्ड वान जुत्ता। सो यो जुत्ता आज भर्खरै मात्रै बाहिर गएको थियौँ दिदी र म, अनि देख्न सक्नुहुन्छ थाक्लेले किनेको जुत्ता। यो तपाईँहरूलाई देखाइ नै सक्यो, कस्तो लाग्यो थाक्लेको नयाँ। यो चाहिँ फेरि अब मलाई अब यो चाहिँ कस्तो फेरि यस्तो के कस्तो किन किनेको भने 2 वर्ष त मलाई वारेन्टी दिइसकेको छ यो कम्पनीबाटै है। अनि यो चाहिँ अर्को के सोचेको छु, अब म जुत्ता किन्छु त एकैचोटि बिहेको दिन लाउने जुत्ता। सो त्यही हो, अब यो एकैचोटि बिहेको दिन मात्रै किन्ने हो यो जुत्ता, अब यसले थाम्छ मलाई। अनि अब चाहिँ म पहिला नुहाउनु पर्छ, नुहाउन जान्छु है। सो त्यही हो। अब चाहिँ म जानु आँटेको दर्शकवृन्द देख्नुहुन्छ थाक्लेलाई चिटिक्क परेर नयाँ जुत्ता लगाएर फ्ल्यास हान्न जानु आँट्यो। म निस्किन आँटेको चाहिँ दिदीकोमा हो, थोरै सामान ल्याउनु पर्ने छ र अब नयाँ बुटको चलपल दिँदै थाक्ले निस्क्यो। यो साह्रो चाहिँ कसलाई देखाउँ देखाउँ भयो यार, कसलाई पो देखाउँ म यो जुत्ता त मासला तनाव पो भयो त यार। सो त्यही हो, अब पहिला म लाग्छु दिदीकोतिर एन्ड अनि भेट्नेछौँ। दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ थाक्ले आइसकेको छ र जुत्तालाई कस्तो माया लाग्छ चलाउँदैछु क्या मैले। र बाइकको चाहिँ फेरि यस्तो छ है। सो अब यो बाइकलाई नि म हल्का मर्मत गर्नुपर्ने छ। अनि अब म जाँदैछु दिदीकोतिर। म पुगेर सामान लगेर रुम गएर चाहिँ म हल्का यसलाई वास हान्छु होला सायद। आज हल्का फोहोर भइरहेछ, ननुहाएको धेरै भयो नि त यो। सो त्यही हो। अनि ओइ त्यही हो, अब चाहिँ म लाग्छु है। गुड मर्निङ। र हिजो चाहिँ म दिदीकोबाट यस्तो हुन्छ कि म भ्लग बनाउँदा बनाउँदै बिर्सिजान्छु कि। अनि दिदीकोमा गएको थिएँ, त्यो आधी बनाउँदै थिएँ, त्यहाँदेखि बिर्सेछु। अनि अहिले चाहिँ म उठेर सबै कामहरू यताउता सबै हल्का तेने मेने सबै सकेर चाहिँ अहिले हल्का बसिरहेको छु। र अब ड्युटी चाहिँ म जाँदिनँ आज, त्यो त्यही हो। अनि अब हेरौँ दिउँसो के गर्छु। यो दारी आज मिलाउनु पऱ्यो, यही हो मेरो काम, यो दारी मिलाउने काम हो मेरो। त्यो त्यही हो। अब खाना खाने बेला हुनु आँटिसक्यो। सो अहिले चाहिँ दर्शकवृन्द म रुममै छु र अब चाहिँ मेरो काम भनेको चट्ट यो पछाडि देखेको ढस्ना सस्नाहरूलाई म चिटिक्क बनाउने र यो रुमलाई हल्का एट्र्याक्टिभ बनाउनेवाला छु आज चाहिँ। सो अनि अब चाहिँ म काम गर्नतिर लाग्छु। त्यही हो, हल्का यो रुमलाई बनाउँछु है त्यसलाई। तपाईँहरू हेरेर बस्छु। नमस्कार, म मिस्टर थाक्ले, तपाईँहरूकै प्यारो प्यारो मिस्टर थाक्ले, जसले चाहिँ एकदम मेहनत गरेर भिडियो बनाउँछ, तर तपाईँहरूले हेरिदिनुहुन्न, इग्नोर गर्नुहुन्छ, स्क्रोल गर्नुहुन्छ, यस्तो स्क्रोल स्क्रोल मेरो भिडियो हेर्नुहुन्न है। सो त्यसैले गर्दाखेरि सबैलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु कि मेरो भिडियो कृपया फुल हेरिदिनु होला and like, comment, subscribe and share गर्न नबिर्सिनु होला भन्दै थाक्ले अब कोठा सफा गर्न लाग्छ।
अहिले चाहिँ थाक्लेले चाहिँ लुगा धोइसकेर हल्का कोठालाई सरसफाइ हानेर चाहिँ अब रेस्ट गर्नु आँटेछ। सो अब म एकछिन रेस्ट गर्छु अनि उठ्छु। अनि के छ भने नि मसँग यो छ, यो माल छ, अनि यसको पार्टी खानुपर्ने हुन्छ। पार्टी खानुपर्ने हुन्छ होइन, म पार्टी खान्छु। तिमीहरूलाई त पुग्दैन साला, तिमीहरूलाई पुग्दैन, म मात्रै खान्छु। सो त्यही हो। अब अनि एकछिन सुत्छु, उठ्छु, अनि पार्टी खानु जानुपर्छ, तपाईँहरूलाई देखाउँछु। त्यति बेला सुतेँ ल। सो दर्शकवृन्द, अहिले चाहिँ थाक्ले कामसाम सकेर बसिरहेछ र थाक्लेको रुम अगाडि चाहिँ यस्तो सेनाहरू हुन्छ क्या, थाक्लेको ब्याकअप सेनाहरू सबैजना। आमा, कम्ती चाहिँ छ त थाक्लेको ब्याकअप सेना यहाँ छन् क्या। अहिले मैले यहाँ लाइनमा बस टोली भन्यो भने लाइनमा बसिदिन्छ है। अब हेर्नु ल, लाइनमा बस टोली भन्छु ल। ओइ सबैजना यहाँ। करेन्ट गएको छ फेरि, तनाव चाहिँ अर्को नि, रुममा जानै मन लाग्दैन करेन्ट गएपछि त। सो मेरो टोलीहरू हेर्नु है ल, मेरो टोलीहरू यहाँ छ है, उहाँ बस्न सबैजना टोली लाइन भन्छु म, लाइनमा बस है ल। ल मेरो टोली यहाँ छ। टोली लाइनमा बस, लाइन बस त केटा हो, ब्याकअप सेनाहरू। आम्मामा, तिमीहरू म्यादीमा जानु पर्थ्यो नि त, अनि अलिक पर पर बस न। सबैले परिचय दिने, उहाँ लाइनबद्ध बस त। ए तेरि फेरि गीत गाउनु थाल्यो एउटामा। यहाँ बस न ल, सबैजनाले परिचय दियो भने।
मेरो नाम आयो धिङ्गे, म कक्षा 4मा।
ल्या हेर्न फेरि यहाँ चाहिँ पुमाको लाएर चाहिँ यता चाहिँ कुन पछाडि फर्किँदा यहाँ चाहिँ अर्कैको लोगो छ।